साह्रो भिड हो साथी। प्रायः अब हेरौँ मम्मीहरूको रियाक्सन कस्तो हुन्छ।
हो आमा खुवाउने औँसी।
आज होइन भोलि हो।
ए
एउटा पनि अटो छैन, अटोवाला बाई। म खोजेको रोजेको जस्तो कपडा पाइसकेँ।
ए
मैले त भनेकै थिएन कसैलाई पनि।
हेलो साथीहरू, गुड मर्निङ, welcome छ तपाईँहरूलाई हाम्रो अभियन्सा युट्युब च्यानलमा। एन्ड आज चाहिँ मैले भ्लग स्टार्ट गरेको छु, किनभने आज मेरो बुढी अलिअलि बिजी थिएँ, किनकि आज मदर्स डे हो, आमा खुवाउने औँसी।
आज होइन भोलि हो।
ए
कोही
बेटा तुमसे ना हो पाएगा।
टेंशन नहीं लेने का, अपुन है ना।
बात नहीं, भोलि हो मदर्स डे।
ए भोलि पो हो त,
किनकि म चाहिँ आजै जान लाग्छु है त, किनकि टाढा छ नि त, त्यस्तो बेसी टाढा पनि छैन, तैपनि आजै जान लाग्छु म।
टाढा छ त्यही भएर। अनि
जहिले म अघिल्लै दिनमा जान्छु, सो यसपालि पनि म अघिल्लै दिनमा जान्छु। भिडियो स्टार्ट गर्नु न भनेको मलाई, म अलिक बिजी छु कि।
मेरो बुढी चाहिँ बिजी छ, किनकि यहाँ प्याकिङ सेकिङ सुरु भइरह, कपडा सपडा हालेर रेडी हुँदैछ। अनि यता चाहिँ अघि नै हामीले गएर यसो अलिअलि फलफुलहरू पनि लिएर छौँ, धेरै होइन थोरै थोरै। अनि यहाँ चाहिँ प्याकिङ पनि भइरहेछ। अब यो प्याकिङ सेकिङ गरेर अनि
So hello everyone, good morning, welcome छ हजुरलाई अभियान युट्युब च्यानलमा। म अनिसा आइसकेको छु हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर जोस जागरको साथमा। किनकि आज माइत जाँदैछु नि त,
माइत जाने खुसियाली त,
माइत जाने खुसियालीमा फेरि म ओभर हुन्छु कि
माइत जाने भनेपछि त मक्खै हो नि, मक्खै परेरै। अब कुन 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 झोलामा लाने हौ, त्यहाँनिर छ दुईवटा झोला नि रेडी भइसकेछ।
भयो। अब
अब यो दुईवटा झोलामा यो कपडाहरू सब प्याकिङ गरेर अनि त्यो फलफुलहरू नि प्याकिङ गरेर जाने हो। ए ऊ जान्छ, म चाहिँ अनि मजाले सुतेर बस्छु। बुढी माइत गएपछि आनन्द हुन्छ, ढुक्क के। ए ए
ढुक्क
बुढी भयो भने ल्याङल्याङ बुढी गयो भने आनन्द शान्त हुन्छ, केही पलको लागि भए पनि।
साथीहरू, म त कस्तो देखेको नराम्रो। अहिले पछि म मेकअप गरेर राम्री बन्छु नि त साथी, होइन त साथी? के भयो?
बुढी माइत जान टेन्सन पऱ्यो।
अघि त चुमुक चुमुक परेर उफ्रिरहेको थियो त अनि।
नजाउन मलाई छोरी दिल चोरी चन्टी मायालु।
वान सोह्र।
नो
सो साथी, अब चाहिँ म के भन्छ, घरको काम छिटो छिटो भ्याउनु पर्यो अनि छिटो छिटो जान पर्यो। जाने बेलामा त छिटै गइन्छ नि त साथी, आउने बेला
आउने बेलामा पो कचुवा स्टाइलमा, जाने बेलामा त बाबा हो।
यस्तो हुन्छ कि घाम हुन्छ नि त,
जाने बेलामा चाहिँ घाम हुँदैन।
अनि आउने बेलामा त बेलुका आउने हो नि त, त्यही भएर। म चाहिँ रेडी भइसकेँ होइन, अब म चाहिँ घरबाट निस्किँदैछु।
के पेटो बज्यो?
मेरो चप्पल बाँच्यो कि, अनि म पानी पनि घरबाटै सो म पानी पनि घरबाटै लिएर चाहिँ गइरहेको छु। किन 30 रुपियाँको पानी किन्नु होइन, सो म घरबाटै पानी फ्रिजमा राखेर चिसो बनाएर सो म जाँदैछु। यहाँ चाहिँ मेरो ब्याग रेडी भइसकेको छ। यहाँ चाहिँ बजारसम्म मेरो बुढा छोड्न जाँदैछ होइन। एउटा फोटो खिचिदिनु भनेको। अनि के साथीहरू, म चाहिँ घरमा नभनिकन गइरहेको छु। घरमा बिहान त बाबाले फोन गर्नुभएको थियो, तर बाबाले पनि सोध्नु भएन के भन्छ कहिले आउँछौ भनेर। मैले नि भनिनँ बाबा म आउँदैछु भनेर। सो आज चाहिँ म कसैलाई पनि नभनिकन घर जाँदैछु। सरप्राइज, अब हेरौँ मम्मीहरूको रियाक्सन कस्तो हुन्छ होइन त बेबी? म चाहिँ आज यसपालि चाहिँ कसैले केही पनि भने होइन, म घर जान लाग्छु भनेर। त्यही भएर म चाहिँ सुटुक्क जान लाग्यो यसपालि।
के गर्न आयो भन्दा नि।
आउँदै हे यो भन्यो भने त्यही हो। अब चाहिँ म चढ्न पर्यो। साथीहरू, यस्तै रहेको छ हाम्रो नारायणघाट बजार। यो चाहिँ ओह्रालो छ, सामान किन्नु परेछ नि त, त्यही भएर हामी बजार आएको। यो चाहिँ हाम्रो चितवनको नारायणघाट बजार। अझ यहाँ आज चाहिँ कारको प्रचार रहेछ, कारै कार क्या, आमामा कति धेरै कार थियो। अघि त भिडियो बनाउनै बिर्सेछु, एउटा दुइटा मात्र छ यहाँ चाहिँ। सो हामी यहाँ बजार आइसक्यौँ। कमलनगर होइन, कमलनगर। मैले हिजो भनेको थिएँ नि त, के भन्छ म उता पाएन यतातिर आफ्नो लागि खोज्छु भनेर, त्यही भएर आज चाहिँ यतातिर म खोज्न आएको कपडा। कहाँ जाने अब, यहाँ त आइयो, अब कहाँ जाने।
जाउँ न हेर्नु।
के साह्रो भिड हो साथी, आमामामा
के हो रे यो चाहिँ?
के थाहा त के के साह्रो भिड। मैले मेरो साथी देखेँ, ओ त्यहाँ ठुलीहरू रहेछ क्या, लास्टै भिड रहेछ।
कता यो मन पर्यो तिमीलाई? यो पहिला राम्रो छ त। यता हेर्नुहोस् त, यो भन्दा त पहेँलो सक्छ जस्तो लाग्छ यार।
यो त कस्तो मेक्सी देखिन्छ क्या। फाइनली मैले खोजेको रोजेको जस्तो कपडा पाइसकेँ। सो अब चाहिँ एक राउन्ड हानेर बल्ल तल्ल पायौँ।
एक राउन्डै हान्यौँ यार हामीले त यहाँ।
यस्तो पसलमा पायौँ फेरि फिक्स रेट रे, घटाउन नमिल्ने, गाह्रो पर्यो हामीलाई। सो त्यही हो, अब चाहिँ हामी जान्छौँ घर है। यहाँ हाम्रो बाइक छ, धन्न झोला चोरी भएन, झोला छोडेर गएको थियौँ हामी फेरि। अनि यो चाहिँ रहेको छ हाम्रो 24 कोठी, मेरो माइत जाने स्टेसन चाहिँ 24 कोठी नै हो। सो यहाँबाट चाहिँ हामी त अब यसलाई पूर्व पश्चिम कता हो मलाई त्यो छुट्याउन आउँदैन। सो यहाँबाट चाहिँ मेरो माइत गइन्छ। ऊ त्यहाँ माडीको बस लागिरहेछ, मेरो बुढा चाहिँ त्यहाँसम्म छोडिदिनुहुन्छ। ठुलो रिल्याक्स रहेछ नि त साथी। अँ यही हो। म चाहिँ यहाँ बसमा चढिसकेँ। अब मात्र आउँछ
मिलाएर दिनुहोस् है, एकचोटि
औ बाई,
चल बस, रुलाएगा क्या?
लिन आउनु ल,
बेबी राम्रोसँग जाऊ ल, घर पुगेपछि मलाई फोन गरेर ल। Bye bye.
By. साथी हामी चाहिँ अस्ति नै भिज्दै हिँडेको पुल चाहिँ यही रहेको छ। म फेरि पनि यही पुलमा आएँ किनकि हाम्रो मेरो माइत चाहिँ यही पुल कटेर आउँछ नि त, त्यही भएर म
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
चाहिँ यो पुलमा अस्ति बिघामा आउँदाखेरि पुरै प्लात्तै भिजेको थियो। पुरै पुल हो भिजेर। यहाँ चाहिँ रहेको छ हाम्रो राजधानी पुल छ। यस्तै गर्मी यहाँ। यहाँ चाहिँ हाम्रो एकछिन चेकिङ हुन्छ। यहाँ चाहिँ एकछिन गाडीहरू रोकिरहेको छ, गाडी रोकेछ। यहाँ चाहिँ हाम्रो अब चेकिङ हुन्छ। साथीहरू म चाहिँ बाढी पुगिसकेँ। यहाँ चाहिँ अटै रहेनछ यार, यहाँ त एउटा नि आज के भयो, एउटा पनि अटो छैन। अटोवाला कहाँ गयो कुनि, एउटा पनि अटो छैन। ऊ एउटा त्यहाँ छ अटो त, तर मान्छे छ रे। यस्तो दिमाग खराब, कसैले नभनिकन आउँछु भनेको। बाबालाई फोन गर्नै पर्यो, अटो छैन आउनु भनेर। सो मेरो बाबा पनि आउँदै हुनुहुन्छ मलाई लिन। अब कहाँ चाहिँ हो थाहा भएन। एउटा चाहिँ वातैबाट अटो वात्तर त न। छ्या, दिमाग खराब। यहाँ झर्न त झऱ्यौँ हामी दुईजना, तर अटो छैन, गाह्रो गाह्रो। सो मेरो बाबा पनि आइसक्नु भयो मलाई लिन। अटो आइसक्यो, एउटा छैन अटो। मेरो बाबा या यहाँ चाहिँ रहेको छ हाम्रो घर।
ए बाबा सुत ल। सो म गएर पुगेँ।
आउँछ कि आउँदैन?
यहाँ चाहिँ मेरो नाना सुतिरहेछ। नाना सरप्राइज! को आयो? को आयो? ल्या, कसको फुपू आएछ त? सरप्राइज नाना। म त नानालाई सरप्राइज दिन आएको नि।
को छोरी हेर्दै हजुरलाई थाहै दिएन।
मैले त भनेकै थिएन कसैलाई पनि। म आयो। ए नानाको स्पाइडरम्यान पनि ल्याइदिइसकेँ, नानाले त्यही छोडेको थियो। ए धिकलबाट म पनि देख्यो। सो यहाँ हाम्रो खाजा पनि रेडी भइसकेको छ अनि ल्याइसक्यो। सो बस मम्मी, एक बोतल पानी पनि ल्याइसक्यो हाम्रो नानाले।
एक बोतल
बाबु म आउँछु भनेर थाहा थियो कि थिएन?
थिएन।
अनि कस्तो लाग्यो त?
म भन्थेँ त भोलि आउँछु।
हो, म आउँदा तिमीलाई कस्तो भयो त? राम्रो लाग्छ? अनि मम्मी म आउँछु भनेर थाहा थियो कि थिएन?
थिएन।
मलाई थाहा थियो।
हो, अनि कस्तो लाग्यो त म आउँदाखेरि?
म
रमाइलो।
रमाइलो लाग्यो।
भन्थेँ नि भोलि आउँछ।
हो, ए ल अहिले चाहिँ हामी खाजा खाँदैछौँ।
म भनेको त
ए अँ तिमी भनेको के त नि?
ल भन्नु।
के अरे त्यो के नि होइन।
ए फटाहा। ल अहिलेलाई चाहिँ हामी खाजा खान्छौँ ल साथीहरू। ल्याम ल्याम। ए गाडी चलाऊ। ल बहिनी गाडी चलाइदेऊ। गाडी चलाएको यहाँ बहिनी चाहिँ गाडी चला, दादा चाहिँ बसेर। अब दादाको पालो, दादाको पालो। ल समाइदेऊ बहिनी।
कति छोड्छ यार, कति मान्छे कस्तो।
ल हो, यहाँ चाहिँ दाजु बहिनीको खेल हुँदैछ।
हाम्रो यो स्क्वाड गेम होला आउला।
ल चढ, बिस्तारै चढ है।
ओए भान्डा जस्तो यसले नचढ गोल मलाउँछ।
ल चल अब दादा।
बाङ बाङ बाङ
हल्ला खरले छोकनी पोज दिने होइन गाडी चलाउने। हो, बबीको नाम के हो? बेस गरी भनिदेऊ न। क्रिसा? क्रिसा के? अनि तिम्रो नाम?
अर्जुन महतो।
र साथीहरू है, हामी त आमा छोरी यहाँ गफ गर्दै गर्दै त फोटो खिच्नै बिर्सिरहेँ थम्बनेलको लागि। सो हामी चाहिँ अहिले भर्खरै अब फोटो खिच्ने निर्णय गऱ्यौँ। कस्तो बिर्सिने यस्तै छ कि मेरो बानी, बिर्सिहाल्ने, एकैछिनमा बिर्सिने, भिडियो बनाउँछु तर बिर्सिन्छु। सो यहाँ चाहिँ हामी मम्मी म ऊ त्यहाँ हुनुहुन्छ हाम्रो बुधो, उतातिर बिदाउ भन्छ, हामी यता बुधो भन्छौँ। सो साथी आजको भिडियो यति नै। सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि सबैलाई bye bye everyone, good night.